हेलो एभ्रिवान, नमस्ते। मिना ढकालको टिकटकमा तपाईहरु सबैलाई स्वागत छ। मैले यहाँ चाहिँ केही सिम्बोलिक कुराहरू मात्रै भनिरहेको छु। यो मेरो कुनै पर्सनल व्यक्ति अनि कोही मेल फिमेल अनि कसैको पेसालाई चाहिँ मैले चाहिँ कुनै नराम्रो बदनाम गर्न खोजेको होइन, कसैलाई नराम्रो भनेको होइन। यहाँ चाहिँ यो मेरो यो टपिकमा चाहिँ यो विषयमा चाहिँ मैले कलाकार सम्बन्धी कलाकारको विषयलाई लिएर कुरा गरेको छु। यसो यो भन्दै गर्दाखेरि फेरि सबै कलाकारलाई मुसेको चाहिँ होइन है, सबै कलाकारलाई मुसेको होइन। जो जो जससँग सम्बन्धित छ, जस जसले त्यस्तो कार्य गर्नुहुन्छ, यसमा मेल महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। सबै पुरुषहरूलाई चाहिँ खराब भनेर भन्न पनि सकिँदैन, सबै महिला कलाकारलाई चाहिँ चोखो राम्रो एकदमै पनि भन्न सकिँदैन। त्यही भएको भएर चाहिँ यो जुन अहिले चाहिँ के अरे एक वर्ष अगाडि चाहिँ अमेरिकामा चाहिँ भएको कुरा, अब त्यो चाहिँ जबरजस्ती करणी हो होइन अथवा सहमति हो अथवा के हो भन्ने कुरा त अब पक्राउ गरिसकेको छ कलाकारलाई होइन। अनि अब म्याद थप गरेर चाहिँ अब अदालतले अनुसन्धान गर्ला नै। यस जो पनि पीडित हो होइन, उहाँलाई न्याय मिलोस्, पीडित जो कोही भए पनि न्याय मिल्नुपर्छ। पीडितले चाहिँ पीडकले चाहिँ सजाय पाउनुपर्छ कानुन कटघरामा उभिसकेपछि होइन। यसो भन्दै गर्दाखेरि होइन, सबै महिला सबै पुरुष कलाकारहरू अविवाहित मात्रै हुनुहुन्छ भन्ने हुँदैन होइन। धेरै जस्तो विवाहित होइन, कलाकारिता क्षेत्रमा लागिसकेपछि विवाहित पनि अब पछि विवाह गर्नुहुन्छ, कसैले पहिले गरेको हुन्छ होइन। यसो भन्दै गर्दाखेरि अब कलाकारहरूले देशमा विदेशमा धेरै कार्यक्रमको लागि चाहिँ चलिसकेपछि अफरहरू आएको हुन्छ, गइरहनु भएको हुन्छ। जस्तो नेपालमा विवाहित पुरुष कलाकार छ र घरमा श्रीमती छ अथवा छोराछोरी पनि छन् र त्यो पुरुष विदेश गइसकेपछि विदेशमा रहेका अन्य महिलाहरू होइन, अनि विदेशमा रहेका अन्य महिलाहरूसँग कतिपयले त आफ्नै सहकर्मी नेपालबाट सँगै गएका सहकर्मी पुरुष र महिला होइन, कोही विवाहित कोही अविवाहित होलान् होइन, महिला सहकर्मी। त्यति मात्रै नभएर विदेशका रेड लाइट जोनहरूमा, रेड लाइट एरियाहरूमा पनि गएर विवाहित पुरुषहरूले चाहिँ यौन सम्बन्ध चाहिँ राखेका हुन्छन् होइन। त्यो यसो भन्दै गर्दाखेरि ल अविवाहित भयो भने त रेड लाइट जोन एरियामा जान पाइयो, उनीहरूले पैसाको लागि त्यहाँ बेचिन बसेका हुन्छन्, शरीर बेच्न बसेका हुन्छन् र होइन बसेका हुन्छन्। र तर त्यो पुरुष विवाहित छ र उसले रेड जोन एरियामा गएर सेक्सको लागि जान्छ आफ्नो यौन प्यास मेटाउन होइन, अनि अब अर्को सहकर्मीसँग सम्बन्ध राख्छ अथवा चाहिँ अब होइन, अनि कोही नयाँ चिनजान भएका मान्छेहरूसँग सम्बन्ध राख्छ भने यता उसको श्रीमतीलाई उसले चिट गरेको हुन्छ कि हुँदैन होइन। त्यहाँ चाहिँ फेरि महिलाको कुरा आउँदैन कि, जस्तो सहमतिमा गर्यो भने होइन, ल सहमतिमै गरेको भए पनि त्यो पुरुष विवाहित छ भने होइन, ल सहमतिमै गर्यो मान्यो, पुरुषले अर्कोसँग सम्बन्ध राख्यो अथवा कोही शरीर बेच्न यौन व्यवसायीसँग गएर चाहिँ सम्बन्ध राख्यो भने त्यो पुरुषले चाहिँ यता आफ्नो श्रीमतीलाई, छोराछोरीकी आमालाई चिट गरेको भयो कि भएन? चिट त गरेको भयो नि त होइन। उनीहरूको सहमति होस् जे होस् जस्तो होस् होइन, कसैका बलात्कार भनेर बाहिर आउलान्, कसैको सहमतिमा भएर गुपचुप भइरहेका हुन्छन् नि त, तैँ चोर मै चोर होइन। अब यता पुरुष विवाहित छ अथवा महिला पनि विवाहित छ भने उनीहरूले गुपचुप रूपमा राखेका सम्बन्ध त नाजायज सम्बन्ध भयो नि त। अनि त्यो महिला र अथवा पुरुष, महिला र पुरुष दुवैजनाले चाहिँ आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीलाई त चिट गरिरहेको हुन्छ नि त होइन। त्यो चिट गर्नु चाहिँ के जायज हो त, सही हो त? होइन नि त होइन। बलात्कार होस् नहोस्, सहमतिमै होस्, जेसुकै होस्, तर पुरुषले आफ्नो श्रीमती हुँदाहुँदै परस्त्रीसँग सम्बन्ध सहमतिमै राख्छ भने पनि आफ्नो श्रीमतीमाथि त चिट गरेको, अन्याय गरेको त भयो नि त।
अथवा महिलाले नै पनि त्यस्तो गरेर चिट गरेको, अन्याय गरेको भयो नि त। तर यहाँ कुरो के आउँछ भने अब यसरी कसैले बलात्कार गर्यो, फलानुले चाहिँ मसँग यसरी सम्बन्ध राख्यो अथवा जबरजस्ती गर्यो अथवा चाहिँ ती सहमतिकै कुराहरू बाहिर आए भने चाहिँ त्यो विवाहित महिलाले चाहिँ त्यो आफ्नो बुढोलाई खुलेआम समाचार बनेर आउँदा पनि विवाहित महिलाले होइन छोराछोरीको बाउ हो अथवा मेरो श्रीमान हो भनेर चाहिँ माफी गरिदिन्छ, उनीहरू दुईजना सँगै बस्ने स्थिति हुन्छ क्या। तर त्यही ठाउँमा चाहिँ विवाहित महिला छ होइन, र त्यो महिलाको अर्को पुरुषसँग सम्बन्ध राखेर बाहिर आएछ र स्पष्ट भयो यो महिलाले चाहिँ फलानुसँग फलानुको श्रीमानसँग सम्बन्ध राख्यो अथवा कोही पुरुषसँग सम्बन्ध राख्यो भने त्यो लोग्ने मान्छेले चाहिँ त्यो महिलालाई माफी दिन्छ? त्यसरी चिट गरेको छ भने उसको श्रीमतीले चिट गर्दाखेरि अनि समाचार आए भने त्यो सहर्ष स्वीकारेर समाजमा चाहिँ श्रीमतीलाई लिएर ठाडो शिर गरेर हिँड्न सक्छ अथवा श्रीमतीलाई उसले माफ गर्न दिन सक्छ? मलाई लाग्दैन सक्छ होला भन्ने कुरा। अनि यहाँ हरेक ठाउँमा चाहिँ त्याग, हरेक ठाउँमा त्याग, समर्पण, सम्झौता चाहिँ यहाँ कसले गरेको हुन्छ भन्दा महिलाले मात्रै गरेको हुन्छ क्या होइन। पुरुषलाई कति आएको हुँदैन बाहिर कुराहरू, कसैले होइन मिले बतमे गरेको हुन्छ, कसैले चाहिँ बलात्कार भनेर बाहिर यत्रतत्र आइरहेका हुन्छन्, तर श्रीमतीले स्वीकार्नुपर्छ। तर त्यही ठाउँमा त्यो पुरुषको ठाउँमा त्यो महिला छ भने अब्बै किन स्वीकार्थ्यो र पुरुषले होइन। यतातिर पनि यस्ता श्रीमतीलाई चिट गर्ने होइन लोग्ने मान्छेहरूकोतिर पनि यसो समाजको नजर जानु चाहिँ आवश्यक छ क्या। यहाँ त फेरि के हुन्छ भने ए मर्द हो, कस्ता कस्ता सेलिब्रेटी ठुल्ठुला मान्छेहरूको पनि त्यस्तो केही आयो भने काण्डहरू आयो भने मर्द हो। जस्तै हाम्रो रवि लामिछानेकै कुरा हामीले उठाउँदाखेरि चाहिँ अनि उसका फलोवरहरूले चाहिँ मर्द हो, मर्दका 10वटा नि हुन्छन्, 100वटा नि हुन्छ भन्छ। अनि डिभोर्स गरिसकेका श्रीमतीलाई चाहिँ टोकसिरहेका हुन्छन् होइन। यस्तै विषयमा हो के होइन, समाजले चाहिँ यस्तै विषयमा अस्ति मैले एउटा चाहिँ स्ट्याटस राखेको थिएँ कि बालेन शाहले चाहिँ अब दलितसँग माफी माग्नुभयो, दलितसँग मात्रै, दलितसँग ल त माफी माग्ने होइन, गणतन्त्र आइसकेपछि त दलितहरू र हामीमा केही फरक, अरू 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 थरमा केही फरक छैन, समान हो भनेर त भनिसकेको छ नि त होइन। राज्यले भनेको छ, संविधानले भनेको छ, कानुनले दिएको छ नि त, सबैजना समान हो भन्ने कुरा। तर त्यो भन्दा भन्दै पनि त्यो मन्त्री प्रधानमन्त्रीहरूले राज्यले चाहिँ अब तिमीले विभेद गर भनेर नगर भन्दा भन्दै पनि विभेद गरिरहेको छन्। विभेद कसले गरेको छ भन्दा विभेद त व्यक्तिले गरेको छ नि त। व्यक्तिले त यो जातको ऊ जातको व्यक्तिले गरेको छ नि त। व्यक्तिलाई सुधार्न त सकिँदो रहेछ नि त, समाजलाई त सुधार्न सकिँदो रहेन रहेछ नि त होइन। अनि ल यो छुवाछुतको त गणतन्त्रले नै होइन अन्त्य गरिसकेको हो। तर यो महिलाको केसमा चाहिँ महिलासँग माफी माग्नुपर्छ है खास चाहिँ, किनकि जहिले पनि महिलालाई चाहिँ पुरुषलाई पहिलो दर्जा र महिलालाई दोस्रो दर्जामा राखिएको छ कि, जबकि आमा धरती प्रकृति सबै भन्ने बित्तिकै महिलासँग जोडिन्छ नि त। आमा धरती प्रकृति होइन, नेपाल आमा होइन, यो भन्ने बित्तिकै चाहिँ महिलासँग जोडिन्छ। तर महिला र यहाँ चाहिँ महिलालाई बरु एक नम्बरमा राखेर पुरुषलाई दुई नम्बरमा राख्न मिल्छ क्या। तर यहाँ चाहिँ के छ भने पुरुषलाई जहिले पनि एक नम्बर र महिलालाई जहिले पनि दोस्रो दर्जामा राखेर हेपिने तथा नाम होइन एकदम हिंसा, यो सञ्जालमा कति हिंसा गरिन्छ, त्यही कुरा पुरुषले गर्दाखेरि चाहिँ वाह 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 हुन्छ। अनि त्यही कुरा चाहिँ महिलाले गर्यो भने चाहिँ कस्ती नराम्रा शब्दहरूले चाहिँ प्रहार गरिन्छ होइन। जस्तो पुरुषले चाहिँ आफ्नो छोराछोरी भएको घरमा अर्की महिला ल्यायो भने चाहिँ पुरुष हो, ऊ पुरुष हो होइन, उसले जे पनि गर्न सक्छ, मर्द हो, 10वटा ल्याउँछ 100वटा। तर महिला एकल भएर पनि आफ्नो काम गर्ने कोही सहकर्मी साथीहरूसँग हिँड्यो भने पनि उसलाई चाहिँ समाजले चाहिँ के भन्छ, कलङ्क होइन, कलङ्क मान्छ नि त। के भने यो यस्तो खालको हाम्रो समाज छ। त्यही भएको भएर प्रधानमन्त्री, गृहमन्त्री, कुनै पार्टीका सभापति तपाईँहरूले माफी माग्नुपर्छ भने चाहिँ महिलासँग माफी माग्नुपर्छ के। तपाईँहरूको आमा, तपाईँहरूका दिदीबहिनी, तपाईँहरूको छोरीचेली पनि उत्पीडनमा त छन् नि त होइन। राज्यले नै मानौँ कि राज्यले नै महिला चाहिँ दोस्रो दर्जा हो है भनेर राखेको छ। अनि संविधानमा के छ, 33% मात्रै भने किन 33%? हामी 50 किन हुन सक्दैन? महिला 50 किन हुन सक्दैन? 51 किन हुन सक्दैन? 60 किन हुन सक्दैन होइन? यो भनेको यो कसले छुट्याएको?
पुरुषवादी समाजले, पुरुषवादी चिन्तनले, पुरुषवादी राज्यले छुट्याएको होइन। त्यही भएर माफी चाहिँ महिलासँग माग्नुपर्छ कि दलितलाई त गणतन्त्रले त सबैलाई एकै सरह बनाइ नै सकेको छ नि, होइन? हो नि।